दामी नि त। भारी रमणीय दृश्य हेर्दै लाग्यो नि त, होइन त पूर्वतिर। 10 बजेदेखि 2 बजेसम्म त केपी बाले चाहिँ नि काठमाडौँ कब्जा गर्ने एमाले भन्ने कुरा आउँदै थियो।
11।
यस विषयमा के भइरह होला कुन्नी?
काठमाडौँको त्यस्तो कोलाहल भिडभाडबाट चाहिँ यस्तो ठाउँमा आउँदाखेरि एकदम आनन्द भइरहेछ, मन खुसी भइरहेछ है। विशेष गरी आज त रिपब्लिक डे गणतन्त्र दिवस पनि रहेको छ है। 206 वर्ष राणा शासन फाली कतै युएस होइन है, यो हाम्रो नेपाल हो नि, फेरि नझुक्किनु होला। जिन्दगीमा फर्स्टचोटि यस्तो भ्यू हेर्दैछु ल।
Isn't this beautiful? Wow.
Finally म चाहिँ घर आइसकेको छु है। हरे कृष्ण हरे राम। हेलो साथीहरू, नमस्ते सबैजनालाई है। नयाँ दिन नयाँ सुरुवात। आज चाहिँ म काठमाडौँमा छु। यो बिहानको 4 4:30 बजेको छ, हेर्न सकिन्छ सुनसान छ, केही शान्त छ। 4 बजे बिहान म चाहिँ काठमाडौँमा छु। आज चाहिँ त्यस्तो विशेष केही छैन, तपाईँहरूको लागि विशेष केही छैन, तर मेरो लागि चाहिँ एकदम विशेष छ आज। के भन्दाखेरि लगभग 4-5 वर्ष पछाडि चाहिँ म घर जाँदैछु, गाउँ जाँदैछु। आज तराई जाँदैछु, उदयपुर मेरो गाउँ जाँदैछु। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम एक्साइटेड छु। आज कन्फरेन्स लिग फाइनल पनि थियो चेल्सी र रियल बेटिसको होइन, कन्फरेन्स लिग फाइनल हेरेँ। बेलुका 8 बजीदेखि सुत्न खोजेको, निन्द्रै लागेन, एक्साइटमेन्टले गर्दा होला। धेरै वर्ष भइसक्यो मजाले घरमा नबसेको, टाइम स्पेन्ड गर्न नपाएको, त्यो कारणले गर्दा एक्साइटमेन्ट गर्दा 11-12 बजीसम्म निन्द्रै लागेन। यत्तिकै गेम हेरेँ अनि चेल्सीले जित्यो गेम हेरेँ अनि यत्तिकै 3 बज्यो। यता त्यता गर्दा गर्दै अब अहिले 4 4:30 भइसकेको छ, रेडी हुँदा 4:30 भइसकेको छ। अनि म चाहिँ यहाँ रेडी भएर निस्किसकेको छु। यहाँ ठ्याक्क पठाउ बुक गरेको छु मैले होइन, पठाउ आउँदैछ। मेरो जेटको पाइलट चाहिँ आज 15 गते हो नि त, जेठ 15 गते गणतन्त्र दिवस पनि हो। गणतन्त्र दिवसको सबैलाई शुभकामना। तर त्योभन्दा पनि अर्को कुरो के छ भने आज चाहिँ बृहत आन्दोलन रहेको छ होइन, राजतन्त्र फर्काउने कुरामा मान्छेहरूले राजावादी र गणतन्त्रवादीहरू बिच चाहिँ आज के आन्दोलन बृहत प्रदर्शन गर्ने भनेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो पाइलट भ्याएन, आज प्रदर्शनमा जाने भन्यो, त्यही भएर जाओस् भनेर भन्दै म त्यस्तो अरूको खुसी मार्ने मान्छे होइन, त्यो कारणले गर्दाखेरि मैले छोडिदिएको। र मैले चाहिँ यहाँ पठाउ मगाइसकेको छु है, पठाउ आउँदैछ अरे। म त्यहाँ जानुपर्ने हुन्छ लोकन्थली। लोकन्थलीबाट चाहिँ हाम्रो आज डे हाइसमा गाउँसम्मको यात्रा हुन्छ। त्यस्तो विशेष त केही छैन। काठमाडौँ, बनेपा, धुलीखेल, सिन्धुली, खुर्कोट हुँदैखेरि चाहिँ आज घरसम्म पुग्ने यात्रा रहेको छ है। साथ सपोर्ट गरिदिरहनु भएको छ, माया गरिदिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। आगामी दिनमा पनि यस्तै माया गरिदिनु होला भन्ने अपेक्षा राखेको छु। खै त यहाँनिर सायद त्यही होला, आउँदै हुनुहुन्छ। बेलुकाको 4-5 बजेको छ, त्यही पनि फाटाफुट्टा गाडीहरू छ। सहर र गाउँमा त्यही फरक छ होइन त। हाम्रो गाउँ जस्तो सुकै भयो भने आफ्नो जन्मेको गाउँ ठाउँ एकदम रमाइलो, त्यो कारणले गर्दाखेरि चाहिँ गाउँ भने गाउँ गइरहेको छु। अब अगाडि यात्रा के कस्तो हुन्छ अलिक हल्का फल्का देखाउने नै छु है। अहिलेको लागि चाहिँ बिदाई लिन चाहे। हस् त, धन्यवाद। फाइनली म चाहिँ लोकन्थली आइसकेको छु है। हेर्न सक्छौँ काठमाडौँ यो लोकन्थलीको बिहानको दृश्य, मान्छेहरूको दैनिकी सुरु भइसकेको छ है। अब के गर्नु, सहरमा बसेर खाना पनि नपुग्ने, गाउँ जस्तो हुँदैन। गाउँमा अब आफ्नै खेतीपाती हुन्छ, खानाको लागि टेन्सन हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ काम गर्नै पऱ्यो, हिँड्नै पऱ्यो। मान्छेहरू चाहिँ आफ्नो सपनाको लागि पछि होइन, पैसाको लागि सुरु भइसकेको छ। अब मेरो पनि त्यहाँनिर गाडीहरू यहाँनिर छ है। गाडीहरू आइसके पछाडि हामी पनि हेडिङ टुवार्ड्स हुन्छौँ। अब सिन्धुलीको भ्यू अलिकति राम्रो हुन्छ, सिन्धुलीको भ्यूमा चाहिँ अलिकति देखाउने कोसिस गर्नेछु, हेरौँ के हुन्छ।
रातभरि पानी परेर है मौसम एकदम ज्यालो थियो। त्यो कारणले गर्दाखेरि चाहिँ सिन्धुलीको भन्दा अगाडि मुलकोटदेखि चाहिँ हिमालहरू देख्न सुरु भइसकेको थियो।
ओके, स्टे ट्युन।
यस्तो राम्रो भ्यू हिमाल होइन, त्यो कुहिरो हेर्दै हेर्दै अगाडि बढ्यो, एकदम रमाइलो थियो।
यो वर्ष चाहिँ सरदरभन्दा बढी पानी पर्ने भनेर मौसम पूर्वानुमान पनि भइसकेको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ नदी तटबन्धन क्षेत्र छेउछाउमा रहनुभएको मान्छेहरू चाहिँ सतर्क रहनु होला। हिजो अस्तिबाटै भनिसकेको छ, यो वर्ष चाहिँ सरदरभन्दा बढी पानी पर्ने भनिरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ आफूलाई चाहिने आवश्यक खाद्यान्न सामग्रीहरू, आवश्यक इमर्जेन्सी किटहरू हुन्छन्, त्यो चाहिँ तयारी गरेर राखिराख्नु भनेर अनुरोध गरिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ सतर्क हुनुहोला।
यस्तो अमेजिङ भ्यू हेर्दै सिन्धुली जिल्लाको यो मुलकोट भन्ने ठाउँमा है, डाँडा पाखा बसन्तले हरियाली छ, देख्न सक्छौँ हामी। तल यो खोलाको नाम के अरे?
सुनकोशी,
सुनकोशी। देख्न सक्छौँ यस्तो डाँडा र काँडा, वाउ एकदम रमाइलो छ।
सुनकोशीको तिरैतिर।
मौसमले चाहिँ एकदम साथ दिएको छ, बाहिर घाम भयो भने यो भ्यूको लागि हेर्न सक्छौँ। एकदम मन खुसी भइरहेछ, मन खुसीसँग यात्रा अगाडि बढिरहेछ। 10 बजिसक्यो, अब भोक लाग्ने बेला पनि भइसक्यो। अब केही बेर अगाडि यात्रा बढ्छ, त्यस पछाडि चाहिँ हामी खानासाना खाएर तराई झरिसकेपछि त्यस्तो भ्यू देख्न पाइँदैन। अब यतै मासतिरै हो जति हेर्नु देख्न सक्छौँ। वाउ, मनाङ मुस्ताङभन्दा कम छैन सिन्धुली पनि।
यो चाहिँ भेट्यो मेरो माया त म यसलाई त हरामी स्टाइलमा हाल्दै यही अनुसारले निकाल्नु पर्छ। स्लोली टर्निङ काट्दै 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 काट्दै। अब यताको आउँछ कि नि त तल उँधो उँधो बनाएर निकाल्ला ल अरे कस्तो बवाल आउँछ भने।
हेर्नु न दाइ, तर फेरि त हेर्न मिल्दैन,
मैले त होइन, मैले त डेली नै हेरिरहेको छु।
फेरि हजुर चाहिँ उता फोकस गर्नु।
आँखाले हेर्दा हेर्दा वाक्कै म त चस्मा लगाएर हेरेको छु। चस्मा लगाएर हेर्नु त मेरो चस्मा चाहिँ एकदम पोलराइज चस्माले गर्दाखेरि चिल्लो बनाइदिइहाल्छ। पारिपट्टिको रातो पनि चिल्लो खालको रातो डाँडा बनाइदिइहाल्छ।
यो ठाउँ राम्रो छ, ठाउँ मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला,
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब त अलवेज हो, तपाईँहरूको मायाले नै आज भिडियो देखाउन बनाउन पाइरहेको छु, त्यो कारणले गर्दाखेरि माया चाहिँ अलवेज हुनु पर्यो।
हाम्रो यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने अझै धेरै सपोर्ट गर्नु होला है। नि त मारी रमणीय दृश्य हेर्दै लाग्यो नि त होइन त पूर्वतिर यसका बाजे
एकदमसँगले कतिलाई त यात्रा मन पर्दैन नि त, त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो मान्छे होइन त, यतिको मनोरञ्जन दिने मान्छे चाहियो, यतिको ठाउँ साथमा म्युजिक भएपछि के चाहियो र, यात्रा नरमाइलो भन्ने हुँदै हुँदैन, एकदम यादगार हुन्छ। जिन्दगीको पछि क्षणसम्म पनि एकदम जीवनको पात्रामा चाहिँ जोडेर रहिरहन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यात्रा ट्राभलिङ एकदम माइन्ड फ्रेस हुन्छ, मन फ्रेस हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदम मनपर्छ। हेर्न सक्नुहुन्छ यस्तो एकदम राम्रो छ यो सिन्धुलीको मुलकोट भन्ने ठाउँ है। यात्रा अगाडि बढी नै रहेछ।
नरनारायण पाँडे शर्मा शास्त्रीको हाइसमा चढ्ने होइन त गाइजहरू।
साँच्चै अलिकति ल भनिदिनु नि दाइ, ल यो कतादेखि सुविधा के के छ होइन, यसो थोरै 100-150 जनाले हेरे पनि त्यसमा दुईजना नै आयो भने पनि
हाम्रो चाहिँ काठमाडौँदेखि झापा बिर्तामोड, काठमाडौँ कोटेश्वर भाटभटेनी छेउमा छ हाम्रो सहारा यातायात प्रणाली। अनि झापाको चाहिँ बिर्तामोड नयाँ बस पार्कमा हो। आउने जाने भनेको चाहिँ यही हो बाटो। हेर्दै जाओस्, सबैजनाले भिडियो एकदम सेयर धेरै गर्नु होला सकेसम्म।
एकदमसँगले यहाँको गुरुजी हाम्रो दाई एकदम राम्रो हुनुहुन्छ है, मिलनसार, त्यो दाईहरू सबै राम्रो हुनुहुन्छ, भाडा पनि एकदम सस्तो राम्रो छ।
कन्ट्याक्ट नम्बरको लागि चाहिँ
यहाँनिर छ है नम्बर पनि।
अनि निश्चित रूपमा चाहिँ नि काठमाडौँमा आज राजा ल्याउने क्रममा के भइरह होला,
न्युज हेर्नै बाँकी छ, के के भयो।
न्युज हेर्नै बाँकी छ। भर्खर त 10 बज्दैछ,
11 बजेबाट सुरु होला,
11 बजे कि कति 10 बजीदेखि, 10 बजेदेखि फेरि 2 बजेसम्म त केपी बाले चाहिँ नि काठमाडौँ कब्जा गर्ने एमाले भन्ने कुरा हुँदै थियो।
11 बजे
यस विषयमा के भइरह होला कुन्नी,
बाँकी छ त्यहाँनिर हेर्ने। भाटभटेनीहरू चाहिँ बन्द गर्दा हुन्छ आज,
भाटभटेनी लुटपाट नहुने सम्भावना।
जेलमै छैन प्रसाई त।
खै कता मलाई केही थाहा छैन यस विषयमा। भन्ने निश्चित रूपमा चाहिँ नि उठ्नु भन्ने कुरा हो।
त्यस्तै छ, मान्छेले दिनको 50 लाख कमाइरहेछन्,
दिनको 50 लाख, राम राम राम, दिनको 50 लाख। त रतुवालाई मेरी छोरी रक्षा दिन्छु त, ए केही इलम गर्नु, केही कामधाम छैन, भित्ती भएर हिँडेको छ।
त्यतिको 50 लाख भए त दिन्छ है फेरि।
महिनाको 50, आमामामामा, आमामामा, आमामामा। अब हामी यस्तै यस्तै दृश्य हेर्दै सिन्धुलीको चट्टसँगले खुर्कोटमा गएर सिन्धुलीको साँधेको जुनार चट्ट मिठो अमिलो पिरो सारिलो खाएर जान्छौँ हामी, गुलियो गुलियो मुख बनाउँदै। यसका बाजे जानु परेन, बसेर हुन्छ त।
एकदमसँगले अहिलेको लागि त हेर्न पाइन्छ, तलतिर झरेपछि के हेर्ने, त्यो भिडियो हेर्ने बस्ने।
तलतिर झरेपछि पनि उतातिरबाट जाने हो, राम्रै जाइन्छ आज।
तर तलतिर तर नि स्ट्रेट बाटो राम्रो छ नि
तर तलै जाँदैनौँ नि त हामी, दुधौलीबाट घटाए के अरे दुधौली अनि कटारी अनि त्यस पछाडि नेपालटार गाईघाट हुँदै हामी अगाडि बढ्छौँ। त्यस क्रममा त्यतातिरको पनि दृश्य चाहिँ रमणीय नै छ। गर्मी थोरै मात्रामा बढी भएका कारणले गर्दा सायद धेरै नबोलेको आजै मात्रै होला। म चुप्प लागेर सिम्पल भएर, नत्र भए म काठमाडौँबाट बिर्तामोड पुगिन्जेलसम्म प्रायः ए छेउमा कस्तो मान्छे आउँछ भएन यत्तिकै नर्मल्ली पनि भिडियोमा पनि क्या वाक्कै लागिरहेको हुन्छ क्या।
हो भिडियोमा। ए यता छेउको मान्छेसँग पनि
अनि कहिलेकाहीँ अब को कस्तो हुन्छ त्यत्तिकै। अनि त्यही आज त फेरि बल्ल बल्ल गाडी गरेर निकाले हुन्छ, अनि ढिलो ढिलो आनन्दले जाउँ बिस्तारै भनेको।
मान्छेको नेचर अनुसार त्यही भएर नि आरामले कुदाइरहनु।
प्रायः मैले गाडी नै आज गाडी नै प्रायः कुदाएको पनि छैन, ठिक्क एक लेभलले, अनि ओभरटेक पनि नगरिकन हिँड्छ।
त्यो चाहिँ देखिरहेको छु मैले पनि, जहाँ देख्यो पनि भिडियो खिच्न मन लाग्छ। यस्तो सिन आएपछि के गर्नु,
अब हामी चट्ट भाइरल पातलीको सानेको जुनार पसलमा पुग्न लागेका छौँ।
के भाइरल छ र अहिले
यो चाहिँ अनि हाम्रो भाइरल पातलीको साँधेको जुनार भट्टी पसल भनौँ।
के अब के यहाँ के गर्ने हो?
यसका बाजे ओट हालौँ यसो 5 मिनट ब्रेक।
यो सिन्धुलीको है यस्तो अमेजिङ भ्यू हेर्दैखेरि यहाँनिर सानो ब्रेक रहेको छ, देख्न सक्छौँ यस्तो रमाइलो भ्यू छ। एकदम आनन्द। काठमाडौँको त्यस्तो कोलाहल भिडभाडबाट चाहिँ यस्तो ठाउँमा आउँदाखेरि एकदम आनन्द भइरहेछ, मन खुसी भइरहेछ है। विशेष गरी आज त रिपब्लिक डे गणतन्त्र दिवस पनि रहेको छ है। 206 वर्ष राणा शासन फाली अन्त्य गरी मुलुकमा गणतन्त्र लोकतन्त्र स्थापना गरिएको दिन आज है। त्यो राणा शासन हुँदाखेरि चाहिँ हामी जनताले धेरै दुःख पाएको थियो नि त, केही उनीहरूको शासन अन्डरमा बस्नुपर्ने, अनि त्यो चाहिँ जनताको बल जफ्तीले होइन फालेर आज चाहिँ स्थापना भएको दिन। तर यत्रो स्थापना भएको यत्रो सयौँ यस्तो दशकौँ मा आइपुग्दाखेरि पनि हामी जनताले चाहिँ चाहेको खोजेको खुसी सुविधा पाएको त छैन नि त होइन। हेरौँ आज फेरि त्यही गणतन्त्र को प्रतिपाद गर्नका लागि, देखाउनका लागि होइन, एमाले, नेकपा एमाले, हाम्रो देशको ठुलो पार्टी नेकपा एमाले प्रदर्शन राखेको छ। त्यस्तै उता यो गणतन्त्र यो सङ्घीय खारिज गर्नुपर्छ भन्दै राजतन्त्र फेरि ल्याउनुपर्छ भन्दै उता राजावादीहरूको पनि आन्दोलन रहेको छ। के गर्ने, यस्तै छ देशको हालत होइन। राजा आए पनि नहुने, गणतन्त्र आए पनि नहुने। तपाईँहरूलाई के लाग्छ? आज 10 बजिसक्यो होइन, 11 बजेपछि कार्यक्रम छ होला काठमाडौँमा, भ्रिकुटी मण्डप रत्न पार्कमा कार्यक्रम छ होला।
के गर्ने, यस्तै छ देशको हालत। जे भए पनि अब त्यो छोडिदिउँ होइन, आफ्नो देशको माया त भइ नै हाल्छ, तर त्यसलाई छोडिदिउँ। अब के भन्ने, धेरै कुरा जति कुरा गऱ्यो कुरैको दुःख। यहाँ छ हाम्रो गाडी। अब यहाँ ब्रेक पछाडि हामी चाहिँ अगाडि बढ्दैछौँ। अब लगभग तराई झर्ना लागिसक्यो है। तराईतिर त लास्टै गर्मी यहीँ छ, धेरै गर्मी।
एकछिन अगाडिसम्म घाम लागिरहेको थियो है, फेरि तलतिर झरेको कुहिरोले त बाटैभरि बन्द गरेर आइरहेको छ। कस्तो राम्रो चिसो, माथिसम्म 25, 30, 35 डिग्रीसम्म घाम त्यसलाई मुनि झरेको यस्तो चिसो रहेछ। बाटैसम्म कुहिरो, हामी सँगसँगै हिँडेको कम्पिटिसन गरे जस्तो, हाम्रो गाडीलाई कम्पिटिसन गरे जस्तो कुहिरो थियो है। यस्तो रमाइलो थियो। गाडीमा चाहिँ पछाडि गीत बजिरहेको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ कपिराइट लाग्छ भनेर मैले त्यो म्युट गरेर मैले पछाडिबाट रेकर्ड गरिरहेको छु। फेरि कुहिरो सँगसँगै हाम्रो अगाडि बढिरहेको थियो, एकदम रमाइलो थियो, हेर्न सकिन्छ।
ल गाइजहरू, दोस्रो स्वर्ग भनेको चाहिँ यहीँ हो है। यहाँ आउनु चाहिँ नछुटाउनु होला। यस्तो बवाल दोस्रो स्वर्ग चाहिँ तपाईँहरूले फेरि फेरि देख्न पाउनुहुन्छ।
कतै युएस होइन है, यो हाम्रो नेपाल हो नि, फेरि नझुक्किनु होला। यस्तै हो, यस्तै भ्यू हेर्दै अगाडि बढ्दैछ। के हेर्ने काम मेरो हो, हेराउने काम मेरो हो, हेर्ने काम तपाईँहरूको हो। हेर्न चाहिँ नछोड्नु होला।
यो
जिन्दगीमा फर्स्टचोटि यस्तो भ्यू हेर्दैछु ल।
होइन होला।
कहाँ यस्तो त कहाँ हेर्नु त नि मैले।
काठमाडौँमा त्यो पनि।
ल हेर्नु त, काठमाडौँमा यस्तो पाइन्छ त पाइँदैन नि होइन।
Isn't this beautiful? Wow.
Finally म चाहिँ घर आइसकेको छु है। यस्तो छ गाउँतिरको घर। घर आइसकेको छु, कोही हुनुहुन्न रहेछ। अब थाक्यो, त्यत्रो भ्यू स्यु हेर्दै आउँदा ओर्दा थाक्यो है। एकछिन आराम गर्ने। धान रोप्ने तयारी हुँदै रहेछ यहाँनिर। मकै हेरौँ कस्तो राम्रो रहेछ। यस्तै छ अब आजको बसाइ यस्तै भयो। आइयो है, रमाइलो भ्यू स्यु हेर्दै आइयो। धेरै पछि आइएको छ, खुसी छ। टाइम स्पेन्ड गर्ने हो अब होइन, 2-4 दिन बस्ने, घुम्ने, रमाइलो गर्ने, अनि फेरि फर्किने नै छ। 2-4 दिन कता घुमघाम हुन्छ, यस्तै अपडेट गर्ने नै छु कता कता हुनेछ। अहिले आजलाई चाहिँ यति नै। त्यतिन्जेलसम्म चाहिँ अब आफ्नो मलाई खुसी राख्नु होला है। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, कस्तो लाग्यो होइन, फलो सेयर गर्न नबिर्सिनु होला। अब फेरि हामी छिट्टै अर्को भेटमा भेटिनेछौँ। त्यतिन्जेलसम्म आफ्नो मलाई खुसी राख्नु होला। नमस्ते।